भारतको राजनीतिक इतिहासमा 15 अगस्तले जुन स्वतन्त्र दिवसले जुन महत्त्व राखेको छ, महत्त्व बोकेको छ, भारत स्वतन्त्र भएको, त्यस्तै गोर्खा पनि स्वतन्त्र भएको राजनीतिक दासत्वबाट बङ्गाललाई चर्काको दिन हो। हिजो चर्केको बङ्गालको मानचित्रलाई चर्काएर गोर्खाले आफ्नो खतियान बनाएको दिन 22 अगस्त 1988 गोर्खा अकर्ड डे हो। गोर्खाले आफ्नो किपट पाएको दिन हो। र त्यसको तुरन्तै भोलिपल्ट आजको दिन 23 अगस्त 26 जनवरी जस्तै हो। 26 जनवरी गणतन्त्र दिवस, भारत देशले संविधान पाएको, हामीले पनि नागरिकता, एउटा भारतको प्रथम दर्जाको नागरिक। तपाईँकोमा भोट कार्ड छ, रासन कार्ड छ, आधार कार्ड छ, भारतीय पैसा चलाउनुहुन्छ भन्नेमा तपाईँ देशको नागरिक त्यतिले मात्र हुँदैन। एउटा राजपत्र हुनुपर्छ, दस्तावेज हुनुपर्छ। आजको दिनमा सेन्ट्रल गभर्मेन्टले, दिल्लीको केन्द्र सरकारले एउटा ग्याजेट नोटिफिकेसन एक्स्ट्राअर्डिनरी निकालेर भारतीय गोर्खाहरूलाई भारतको प्रथम दर्जाको नागरिक, नेहरू जस्तो, गान्धी जस्तो, अय्यर जस्तो, पिल्लै जस्तो तपाईँलाई पनि देशको प्रथम दर्जाको नागरिक बनाएको दिन हो। तर हामीले भुल्यौँ, हामीले भुल्यौँ, 22 अगस्त भुल्यौँ, 23 अगस्त भुल्यौँ। हामी लाग्यौँ झन्डा रङ्नुपट्टि लाग्यौँ, पार्टी बढाउनुपट्टि लाग्यौँ, कुर्सी ताक्ने मात्र भयो। सबै कुर्सी ताक्ने, लालबत्तीको चौकीमा राल चुहाउनेहरू खाली भयो। छैन उनीलाई महत्त्व, माटोको, जातिको, अस्तित्वको उनीहरूलाई माया छैन। कालो झन्डा के हो? कालो भनेको के हो? कालो कुनै पार्टीको प्रतीक झन्डामा कालो हतपत देख्नु हुँदैन। कालोको एउटा अर्कै मतलब छ, कालोको एउटा भिन्नै माने छ। हरियो भन्नेमा अलिकति, रातो भन्दैमा अर्कै, हरियो भन्दैमा गेरुवा भन्दैमा त्यो रङ, सेतो भन्दैमा इसाई, सेतो भन्नाले क्रिस्चियनिटी इसाई दर्शाउँछ, हरियो भन्नाले इस्लाम, अलिकति हुमक बदल्ला, भगवा गेरुवा भन्ने बित्तिकै के यतापट्टि देख्यो हिन्दुत्व, बुझ्नु भएन, यस्तो छ। अब रातो भन्ने बित्तिकै कम्युनिस्टहरू, भगवान नमान्नेहरू, यो प्रकारको। र यही कारण चाहिँ अब हामीले पनि आफ्नो झन्डालाई सरेन्डर होइन, सरेन्डर भनेको चाहिँ सेतो झन्डा हो। सरेन्डर डर छेरुवा सक्दैनौ भनेर सरेन्डर गर्छ, सेतो झन्डा देखाउँछ। कालो झन्डा भनेको चाहिँ च्यालेन्ज हो। पहाडमा गोर्खा मरेको छैन, स्वाभिमानी गोर्खा पहाडमा जिउँदैछ। चेतावनी पनि हो केन्द्र सरकारलाई, पहाडमा गोर्खा मरेको छैन। हो, अब स्वाभिमानी भन्ने अलिकति अर्कै हो। गोर्खा भनेपछि सबै स्वाभिमानी हुन्छ। जुन मान्छे स्वाभिमानी हुँदैन त्यो गोर्खा होइन, गुखा हो, गुखा। गुखाहरू छ, तर गोर्खा भन्ने अगाडि स्वाभिमानी लाउनु पर्दैन। हामी स्वाभिमानी छौँ। हामीले माटो मन पराउने, जाति रुचाउने हो। राजनीतिक बाध्यताले गर्दा हामी विभिन्न प्रकारको झन्डाहरूमा लाग्छौँ है, कामकाजको लागि, नोकरीको लागि। अहिले छ धेरै प्रकारको झन्डाहरू छ, उही त्यहाँ लाग्छौँ। सहुलियत छ, अलिकति सहुलियत, त्यो पासपोर्टमा भिजा लागेको जस्तो अरूको झन्डा समात्नु चाहिँ त्यो पासपोर्टमा भिजा लागेको, अलिकति बेकारी हुँदा, दुःख पाउँदा अलिकति बाहिर गएर दुबईतिर कतारतिर अलिअलि पैसा कमाएर ल्याउनु हो। तर फर्किनु त दार्जिलिङै हो नि, फर्किनु त आफ्नो वासभूमि नै हो, आफ्नो कोठेबारी नै हो। र त्यो हाम्रो हरियो झन्डामा छ। र हरियो झन्डालाई अङ्ग्रेजीमा भन्छ अबेन्स, थाँतीमा राखेको मात्र हो। हरियो झन्डा छ, तीनवटा तारा छ, दुईटा फते भएको हो, आज एउटा फते गर्नु हामी बाँकी नै छ। र 23 अगस्तको दिनमा लडाइँ गरेको लडाइँ त्यसै भएको होइन। यहाँ भूतपूर्व काउन्सिलरहरू छ, यहाँ नेतागिरी गर्नेहरू भूतपूर्वहरू छ, उनीहरूलाई थाहा छ। यो दिनु नमानेको 22 अगस्त कलकत्तामा भएको, कलकत्ता राजभवनमा 22 अगस्तमा हस्ताक्षर गर्दा सुभाष घिसिङज्यूले अन्डर प्रोटेस्ट हस्ताक्षर गरेर उहाँको कलम पनि भचाइदिएको हो। त्यति बेला राजीव गान्धीको आह्वानमा राष्ट्रको हितमा सुभाष घिसिङले आन्दोलन स्थगित गरेको थियो। आन्दोलन मात्र हो, गोर्खाल्यान्ड आन्दोलन स्थगित हो, डिमान्ड स्थगित होइन। डिमान्ड मागलाई स्थगित गरेको होइन, गोर्खाल्यान्ड आन्दोलन मात्र स्थगित भएको थियो। 23 अगस्त नमानेको आपा रिसाउनु भएको थियो, पुरा रिसाउनु भएको थियो। यति नाथेहरूको थोत्रे व्यवस्था के के भनेर त्यति बेला दिल्लीले नागरिकताको लागि पटनाबाट उहाँलाई दिल्लीमा आइबीको चार्टर्ड हेलिकप्टरमा लगेर दिल्लीमा इन्दु मिश्रा ग्याजेट नोटिफिकेसन भएको मामुली होइन यो दस्तावेज। र अब राजनीति भट्ट्याउने, यसरी अरूलाई गाली गर्ने है, त्यो अब गयो। यहाँ सुनिँदैछ धेरै झन्डाहरू फेरि जन्मिन्छ अरे। आमामा लोदर लोदर हो, झन्डाहरू नयाँ जन्मिने अरे, पुरानोहरू मिटिने अरे। अब के भयो, के पुगेन। अब यो दार्जिलिङ पहाडमा जति पनि झन्डाहरू छ टिस्टामा लगेर बगाइदिनु तिमीहरूले, अब काम लाग्दैन। टिस्टामा बगाउनु पर्छ सबै झन्डा। जबसम्म आफ्नो माग पुरा हुँदैन, जबसम्म गोर्खाले न्याय पाउँदैन, त्यति बेलासम्म सबै पूजापाठ गरेर टिस्टामा बगाउँदा हुन्छ। अहिले अब झगडा त खोलामा त हुन्छ। खोलाको अब सुनेको थिएँ, जति पनि विश्वमा महान सिभिलाइजेसनहरू सभ्यताहरू बन्यो, नदीको बगरमा बन्यो, नदीको छेउमा बन्यो। इन्डस भ्याली सिभिलाइजेसन है सुन्नु भएको, इजिप्सियन सिभिलाइजेसन नाइलको नदीमा भएको। हाम्रो चाहिँ अब यो टिस्टा र यो करे बलुवाबास खोलामा हुने रहेछ। झगडा परेको परेको छ। खोलामा गएर गिट्टी खोज्छ कोहीले, कोहीले घर खोज्छ, कोहीले के बगायो भन्छ। दार्जिलिङ पहाडै बगाउनु आँटेको छ, दार्जिलिङ पहाडै बग्नु आँटेको छ। थाम्दैन, थाम्दैन है, साह्रो छ। जाग्नुपर्छ गोर्खा, स्वाभिमानी गोर्खा जाग्नुपर्छ आफ्नो धन। अब अनित थापालाई गाली गर्छ यहाँ साथीहरूले, डरलाग्दो गाली गर्दैछ। के को लागि? नयाँ पार्टी जन्माउँदैछ, के को लागि? उनीहरूको ठुलो लक्ष्य छैन, ठुलो लक्ष्य छैन। त्यही लालकोटी ताकेको, लालकोटीको कुर्सी मात्र ताकेको, अन्त गाली गरेको, बुझ्नु भएन? उनीहरूको देखाउनु, उनीहरूले लिएको छ नयाँ पार्टी खोल्नेहरू, एनजिओहरू, को कोहरू। यहाँनिर नि मार्क जुकरबर्गले जस्तो ठुलो षड्यन्त्र कसले पनि गरेको छैन। मार्क जुकरबर्ग फेसबुकको इन्भेन्टर हो नि। यो फेसबुक नभएको भए नि यहाँको 99% नेताले सरेन्डर गर्थ्यो। फेसबुक खोल्यो, बोल्यो, नाना भाती हाल्यो, कन्फ्युजन गर्यो, मिसकन्सेप्सन क्रिएट गर्यो र नेता भयो रातारात। भुइँ मान्छे छैन, फेसबुकको मान्छेहरू मात्र छ। र यो प्रकारको राजनीति घुम्दैछ। अब दिल्ली साह्रो, कलकत्ता साह्रो, हाम्रोपट्टि घुमेर हाम्रै मान्छेलाई गाली गरेर मुर्दाबाद र गो ब्याक होइन। यो कालो झन्डा हामीले कसलाई देखाएको, कहाँ देखाएको, कोपट्टि फर्केको छ, यसको अर्थ बुझ्नु अलिकति गाह्रो छ। अहिले नै अब सबै राजनीतिमा उदाङ्गो पार्नु हुँदैन, हुँदैन, बुझ्नु भएन? पोस्टमर्टम गरेर सबै यहाँबाट मैले उदाङ्गो गर्यो, यसले यो हुँदैछ भन्यो भने त दुश्मन लाग्छ। सबै त किन्छ, कलकत्ताले सबै त किनिदिइहाल्छ। अघि यहाँ सोध्दै थियो यहाँ पूर्व वक्ताले, बुद्धिजीवीहरू खै, बुद्धिजीवीहरू खै छ है, बुद्धिजीवीहरू दिमाग भेजाहरू लिएर हाट बजारमा बसिरहेको छ। हाट बजारतिर यिनीहरूको अप्सन हुन्छ, तर यहाँ गोर्खा हाटतिर होइन, बिहिबारे हाटतिर होइन, कलकत्ताको नबन्ना हाटमा बिक्री गर्छ यिनीहरूले। हाम्रो लागि काम लागेन। काम लागेको तपाईँहरू अलकत्रे सडकमा बसेर भोक र तिर्खा लाग्दा पनि, आफ्नो आर्थिक अवस्था दरिद्र हुँदा पनि जसले बङ्गाल हाम्रो ज्यान हो, गोर्खाल्यान्ड हाम्रो बिहान हो भनेर नारा लगायो, सिआरपीसँग डराएन, उनीहरू हाम्रो बुद्धिजीवीहरू। यो अगाडि डाक्टरहरू लगाएर ठुलो ठुलो है आइएएस आइपिएस रिटायर भएर यो होइन, यो होइन, यिनीहरूले दण्ड पाउँछ, महाकाल बाबाले दण्ड दिएको हुन्छ। आपा सुभाष घिसिङले भन्थ्यो नि, सबैभन्दा ठुलो नमुना त मै हो। यो पहाडलाई माया गर्नेहरूलाई, यो पहाडलाई माया गर्नेहरूलाई मैले भुलचुकमा पुरस्कार दिनु सकिनँ भने महाकाल बाबाले पुरस्कार दिएको हुन्छ भन्थ्यो नि। दुई खेप एमएलए भयो त यो चोट्टा, यो मोटा दुई खेप एमएलए भयो। महाकाल बाबाको आशीर्वादले तिन खेप पनि हुन्छ फेरि, तिन खेप 100% हुन्छ। इन्द्रको बाउ चन्द्रले पनि रोक्नु सक्दैन मलाई, लु च्यालेन्ज हो यहाँ सुमेर मञ्चबाट। तर एमएलए हुनुभन्दा ठुलो अरू कुराहरू पनि छ र अब उता नसम्झोस्। यो एमएलएको रेजिग्नेसनको चिठी त मैले जुन दिन एमएलए भएँ 19मा त्यहीदेखि हालेर बोकेको। आफ्नो जातिको सम्मान, आफ्नो जातिको स्वाभिमानको लागि एनी टाइम त्यो म राजीनामा दिनु तयार मान्छे हो। कुर्सीभन्दा ठुलो हो, कुर्सीभन्दा ठुलो हरियो झन्डाको प्रतिनिधित्व गर्नु, हरियो झन्डाको एउटा सेक्रेटरी जेनरल हुनु भन्नु चाहिँ एमएलए भन्दा ठुलो हो। र यो प्रकारको राजनीति चाहिँ अब भुइँचालो आउने राजनीति हुन्छ। भुइँचालो चाल पाउँदैन, भुइँचालो आउँदा चाल पाउँदैन, कसैले चाल पाउँदैन। अब दिल्ली मतलब छैन दिल्लीलाई, गोर्खालाई, कसैलाई भुइँमा, कसैलाई काखमा, कसैलाई आमाको दुध, कसैलाई भेडाको दुध। आमा हामीलाई त भैँसीको दुध पो खुवाउँछौँ। मरिमेट्ने, देशको प्राण प्रतिष्ठाको लागि मरिमेट्ने। भर्खरै हाम्रो क्याप्टन ब्रिजेश थापाको यहाँ प्राणको आहुति दिएर आयो। कति हो कति शहीद यो देशको लागि हामीले कुर्बान दियौँ। देशलाई टुटाउँछु, देशलाई फुटाउँछु, देशलाई टुक्राउँछु भन्ने आतङ्कवादीलाई चाहिँ जङ्गलबाट बोलाइ बोलाइ दिल्लीमा वार्ता गर्दै ठुल्ठुलो इकोनोमिक प्याकेज दिँदै सहुलियत दिने। भारत मेरो देश हो, देशको लागि छातीमा तातो गोली खानेलाई चाहिँ बोरामा पो सुताउने। कोल्टे नीति भयो दिल्लीको, कोल्टे नीति। सबै त लग्यो, सबै लग्यो दिल्लीले। हाम्रो किपट पनि लगेको हो, ट्राइबल स्टेटस पनि लगेको हो। अङ्ग्रेजले दिएको ट्राइबल स्टेटस पार्सली एक्सक्लुडेड एरियामा सहुलियत दिएर राखेको यो जमिनलाई पनि हामीलाई बङ्गालमा मिसाइदियो। हामीलाई सोधेन, हामीलाई नसोधी हाम्रो बङ्गालले केन्द्र सरकार दायी हो। बङ्गाल सरकारलाई साह्रै गाली गर्नु हुँदैन। केन्द्र सरकार आफ्नो आमा, हाम्रो गार्जियन, यो देशको गार्जियन उनीहरू जिम्मेवार हो। हाम्रो लग्यो ट्राइबल स्टेटस थियो हाम्रो 1950सम्म, भारतको संविधान बनिन्जेलसम्म थियो। 1956मा स्वाट्टै मिसायो। खै अब लैजाऊ, यो 22 अगस्त पनि बिगार्यो, 22 अगस्तको गोर्खा दार्जिलिङ गोर्खा हिल काउन्सिल पनि बिगार्यो र जिटिए बनाइदियो। अब जिटिए चलाउनेहरूले भन्दैछ, मैले भनेको होइन, जिटिए चलाउनेहरूले भन्दैछ यो जिटिए बाँदरको पुच्छर, न लौरो न हतियार। सालमा मुस्किलले 200 करोड दिन्छ, 200 करोड मुस्किलले। कन्भेन्सनल स्ट्यान्डर्ड अनुसार हाम्रो ट्याक्स कलेक्सनै सालमा हो भने हाम्रो 2000 करोड छ। बङ्गालले दार्जिलिङबाट 2000 करोड उठाउँछ र जिटिएलाई केवल 200 करोड दिन्छ, त्योभन्दा पनि कम्ती भयो अहिले त। तर यो छैटौँ अनुसूची भएको भए के हुन्थ्यो थाहा छ तपाईँलाई? पैसा कति आउँथ्यो? पैसा कति आउँथ्यो? मैले ढाँटेको पनि आरटिआई गरेर चेक गर्नुहोस्, निकाल्नुहोस् कि भारतभरि पूर्वोत्तरमा जति पनि सिक्स सेड्युल डिस्ट्रिक्ट काउन्सिलहरू छ, सब भन्दा कम्ती पाउने माओ अटोनोमस डिस्ट्रिक्ट काउन्सिल हो। माओ अटोनोमस डिस्ट्रिक्ट काउन्सिलले सालाना 9,500 करोड पाउँछ। 9,500 करोड। आमामामामा, कमान बस्तीको हाम्रो चेलीबेटीलाई के लाग्थ्यो? सुनै सुन भएर सेक्युरिटी लाग्थ्यो, सेक्युरिटी। यो नानाहरू यहाँ छ नि बिचरा हाम्रो नानाहरू ब्याङ्ककमा जान्थ्यो त सपिङ गर्नु, हङकङ ब्याङ्कक। पत्ती टिप्ने बहिनीलाई सेक्युरिटी सुनै सुन भएर। प्र्याक्टिकल कुरा, फिजिबल कुरा। सिक्स सेड्युल एरिया जहाँ जहाँ छ उनीहरूले स्टेट मागेको छैन। अब त्यो पनि अब यिनीहरूले बिगारिदियो। छैटौँ अनुसूची पनि लग्यो, डिजिएससी पनि भित्कायो। अब तिमीले लैजाऊ यो 23 अगस्त 1988मा हामीलाई नागरिक बनाएको पनि लैजाऊ, चाहिएन। त्यो थोत्रे कागज भयो। जब तिमीले हामीलाई न्याय दिनु सक्दैनौ, नागरिक बनाएर किन राख्छौ? किन राख्छौ बेकारको यस्तो नागरिक जसलाई न्याय छैन? ह्युमन जू दार्जिलिङ पहाड एउटा मनोरञ्जनको लागि देश विदेश देशबाट आएर पर्यटक ह्युमन जू एउटा पशुखाना जस्तो। र अब दिल्ली बोल्नुपर्छ, दिल्ली, कलकत्ता होइन। कलकत्ताले सक्दैन। विधानसभामा मैले भन्दै तिम्रो क्षमतै छैन। बङ्गालको भूभाग होइन, यो विभाजन हुन्छ हुँदैन भन्ने तिम्रो प्रियोगेटिभ होइन, तिम्रो क्षमताको बाहिरको कुरा हो। भारत देशमा जति पनि राज्यहरू बन्यो त्यो राज्य सरकारले अनुमोदन गरेर भएन, केन्द्र सरकारले गर्यो। केन्द्र सरकारले हामीलाई पत्याएन। 86मा त पत्याएको, गोर्खालाई पत्याएको, त्यति बेला त्यस्तै नेता थियो। तपाईँ र मलाई अगुवाई गर्ने त्यस्तै नेता थियो। होम मिनिस्टरको अगाडि खैनी मारेर बुट्टा सिंह तुहे झुट्टा सिंह भन्ने थियो। अहिले त थरर काम्ने नेताहरू छ। होम मिनिस्टर होइन, होम सेक्रेटरीसँगै थरर काम्छन्। त्यो कुरा के गर्नु, यहीँनिर अब एमपी हान्ने थरर काम्छन्। यस्तो दुर्गति दुर्दशा कसले गर्दा? हाम्रै भुलले गर्दा। तीनवटा नाराले पहाड बिग्रेको मैले बारम्बार भनेको, तीनवटा पहाडले। हरियो झन्डा मुर्दाबाद एउटा, सुभाष घिसिङ गो ब्याक दुईटा, सिक्स सेड्युल चाहिँदैन तिनटा। यो तीनवटा नाराले तपाईँ र हाम्रो भाग्य बिग्रेको। यसलाई सुधार्ने मौका छ, यसलाई सुधार्ने मौका छ। सबैले आफ्नो झन्डा टिस्टामा बगाइदिने, टिस्टामा सेलाइदिने काम लाग्दैन। अब कालो झन्डा पक्रिने, दिल्लीलाई बताउने हामी खुसी छैनौँ, तिमीले नागालाई न्याय देऊ, मिजोलाई न्याय देऊ, लद्दाखीलाई न्याय देऊ, न्याय नमाग्नेलाई पनि न्याय देऊ, तर गोर्खालाई किन न्याय दिनु सकेनौ? बङ्गलादेश भएको थाहा छ होला तपाईँहरूलाई, के भयो बङ्गलादेशमा है? प्रधानमन्त्री भाग्नु पर्यो, अब बिचरा ममता ब्यानर्जी पनि भाग्नु पर्ला जस्तो छ है। त्यस्तो हुन्छ नि, अब दिल्लीतिर पनि भाग्नु पर्ला, डरलाग्दो खेला हुन्छ। अन्तर्राष्ट्रिय राजनीति हामी बुझ्दैनौँ, हामी त झोडा नाला खोला कम्युनिटी हलपट्टि छौँ होइन। अलिअलि कसरी खानु, घर चुल्हा कसरी चलाउनु त्यहीपट्टि त छ। हामी गरिब छौँ, हामी दरिद्र छौँ। चिनारी के हो, माटो के हो, पार्टी खोल्नु है, एकाअर्कालाई दोषारोपण गर्नु, मुर्दाबाद भन्नु, जिन्दाबाद भन्नु, त्यति नै हो। तर खतरा छ, खतरा, देशलाई खतरा। गोर्खाल्यान्ड गोर्खाको लागि होइन, भारत देशको सुरक्षाको लागि बनाउनु पर्ने हो। बदलिँदैछ जियो पोलिटिक्स, बदलिँदैछ जियो पोलिटिक्स। तर कोही भारतको दुश्मन यता पाकिस्तान खालि होइन नि हौ, छ त यता चाइना छ डरलाग्दो। हामीले त बचाउनु खोजेको पो त, बचाउनु खोजेको, भारत देशलाई बचाउनु खोजेको, माया गरेको। हामीलाई पनि त्यसरी नै माया गर्ने समय दिल्लीको आएको छ। अब यो आज झटपट्टमा हतारमा गरिएको यो जनसभा हो। यो अलिकति प्रबन्ध नमिलेको जस्तो छ, कम्ती आयो। कालिम्पोङबाट दुई गाडी, मिरिकबाट दुई गाडी। अब ढेबा भिटामिन एन छैन नि त हामीसँग, भिटामिन एन सबै भिटामिन छ हाम्रोमा। माटो त सबभन्दा ज्यादा छ, फलाम पनि छ, आँट सबै भिटामिन बी सी सबै छ। एनको कमी भयो, एन भिटामिन मनीको। जातीय भावनाले ओतप्रोत भएको हो, तर भिटामिन एमै छैन। अरूकोमा चाहिँ जातीय प्रेम मुद्दापट्टि केही छैन, तर चारैपट्टिबाट उनीहरूले भिटामिन एम पाएको छ। किनेर पनि ल्याउँछ, हामी किनेर ल्याउनु सकेनौँ। र यो कार्यक्रम अगाडि बढ्दै जान्छ। अहिले मैले सङ्केत मात्र दिएको, प्रिफेस भन्छ नि, प्रिफेस इन्ट्रोडक्सन मात्र, कथा अब चाल पाउँदै जान्छ। बङ्गालमा पनि ठुलो परिवर्तन हुन्छ, बङ्गालमा राजनीतिक परिवर्तन देख्दैछ, हामी पनि त्यसको मौका उठाउनु पर्छ। दुश्मन कोही छैन हाम्रो, राजनीतिक दुश्मन छैन। हामी गाली गर्नु पनि हुँदैन, कसैपट्टि फर्केर, आफ्नै दाजुपट्टि फर्केर, आफ्नै भाइपट्टि फर्केर अब गाली गर्ने समय गयो। उनीहरू बस्यो, बिचराहरू कुर्सीमा बस्यो, बसिरहेको छ, बाध्यता हो, बाध्यता हो। भोलि यहाँ राम्रो नेतृत्व होस्, राम्रो प्रोग्राम होस्, उनीहरूले पनि त्यो कुर्सीलाई लात लगाएर हाम्रो साथमा साथ दिन्छ। छ उनीहरूकोमा आमा, माटो, जाति, चिनारी सबले माया गर्छ। हामी मनुष्य हौ, हामी गोर्खा हौ, हाम्रो लागि सबभन्दा ठुलो नै माटो हुन्छ, धरतीमा हुन्छ। र यसको लागि अब समय लामो छ, पर्मिसनको टाइम पनि बितेर गयो। आज मैले बोल्नुपर्ने धेरै कुराहरू थियो, बताउनु पर्ने धेरै कुराहरू थियो। यहाँ आइबीको साथीहरू पनि देख्छु, यहाँ रको दाजु पनि आउनु भएको छ, राम्रो हो, राम्रो खबर पठाइदिनुहोस्। आइबीको साथीहरूले पनि राम्रो रिपोर्ट। देश छ, छातीमा छ, निधारमा लेखेको छौ, निधारमा लेखेको छौ। हनुमान जस्तो चिर्यो भने पनि देशै आउँछ, देशै आउँछ, बुझ्नुभयो? तर देशले पनि त अलिअलि माया दिनु पर्यो। सबलाई माया दियो त, सबलाई न्याय दियो त अब गोर्खाको पालि हो। र एउटा डेडलाइन दिएको छ अध्यक्षले, 5 अप्रेल 2025 मा एउटा डेडलाइन छ। देशले कुछ गर्नु सक्छ कि, देशले कुछ गर्छ कि? अब बताउनु पर्ने, दिल्लीमा गएर वार्ता गर्नुपर्ने, बताउनु पर्ने केही छैन, केही छैन। तपाईँ र हामी भन्दा पनि ज्यादा उनीहरूलाई थाहा छ। यहाँ ट्राइबल स्टेटसको कुराहरू छ है, पिपिएसको कुराहरू छ, गोर्खाल्यान्डको कुराहरू छ। हामीले ट्राइबल स्टेटस गोर्खा जातिले चाहिँ, अरू अन्य जाति जनजातिले चाहिँ ट्राइबल स्टेटस, एसटी स्टेटस चाहिँ सहुलियतको लागि मागेको, सहुलियत, benefit, economic benefit, reservation benefit. गोर्खाले चाहिँ ट्राइबल स्टेटस किन मागेको? सहुलियतको रूपमा होइन कि हामी यो भूमिसँग जोडेको मान्छे हो, बिलोङ्गिङनेस भन्छ, एउटा सेन्स अफ बिलोङ्गिङ नेसनल मेन स्ट्रिमसँग जोडियोस्, हामी इन्डिजिनियस हो, यो जग्गाको रैथाने हो भनेर एउटा प्रुभ गर्नु, प्रमाण गर्नु नेसनल इन्ट्रेस्टमा मागेको है। हामीले काम पाउँछौँ, सहुलियत पाउँछौँ, प्रमोसन पाउँछौँ, नपाई पनि हामीले कम्पिटिसन गरिरहेको छ, नपाई पनि हामीले कम्पिटिसन गरिरहेको छ। र अब ठुल्ठुलो कुरा नगरौँ, राजनीतिमा अहिले पत्याउँदैन। म त काम गर्नु छोडेँ, यस्तो ठुल्ठुलो भाषण दिनु छोडेको थिएँ, तर आज एउटा पार्टीको लागि बोलिदिनु पर्ने एउटा मेरो कर्तव्य पनि हो, एउटा धर्म पनि हो। र हरियो झन्डा अब त्यो हामी त्यो सेलाउने मन्साउने होइन नि, फेरि हाम्रो झन्डा चाहिँ टिस्टामा बगाउने होइन नि। हामीलाई त डराएको हो त डराएको, हामीलाई जलाएको, हामीलाई थिचेको मिचेको, तर हरियो झन्डा चाहिँ अर्कै हो, फेरि अर्कै हो। घरमा लाउनुहोस् त हरियो झन्डा, छानामा लाउनुहोस् त दुःख दर्द आउँदैन, रोग कष्ट लाग्दैन, भूत प्रेत पिशाच लाग्दैन, अनिकाल लाग्दैन। एक दुई दिन अर्काको झन्डा लगाइहाल्नुहोस् त, त्यो फेरेको फेरेको गर्नुपर्छ। फेरि भेलोरमा पो लानुपर्छ, भेलोर किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ, हार्टमा पेसमेकर लाउनुपर्छ, हो, झारफुक गर्दा पनि जाति हुँदैन है, खतरा छ है अरूको चाहिँ फुकफाक गरेकोहरू, तान्त्रिकहरू। फेरि हाम्रो अब तान्त्रिकको साथीहरूलाई पनि अर्कै तान्त्रिक भनेको है, अर्कै हो, अर्कै तन्त्र जान्नेहरू। यो अब यो उनीहरूको आफ्नो झन्डा, उनीहरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ। कालो झन्डा पक्रिने, दिल्लीलाई देखाउने, दिल्लीपट्टि फर्केर गाली गर्ने, नरेन्द्र मोदीलाई गाली गर्ने, बिचरा राजु विष्टलाई गरेर के हुन्छ? अमित शाहलाई गाली गर, बिचरा अनित थापालाई गरेर के हुन्छ? हुन्छ? हुँदैन नि। आफ्नै दाजुभाइ हो, आफ्नै खुन हो। गोर्खाल्यान्ड मेरो आइडियोलोजी भन्ने हो। अब चुनाव जित्दा त गर्नै पर्यो नि त। अब चुनाव जित्नुको लागि त अब के के गर्नै पर्यो, भन्नै पर्यो। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेछ भन्ने गीतहरू छ नि त। उनीहरूलाई पनि बिचरा ममतालाई नमस्ते गर्नु कहाँ मन लाग्छ होला? मन पर्दैन नि, तर बाध्यता। तर हामी स्वाभिमानी हरियो झन्डाको समर्थकहरूलाई चाहिँ यस्तो कुनै बाध्यता छैन। केवल हाम्रो बाध्यता चाहिँ के हो कि यो माटोले एउटा न्याय पाउनुपर्ने, पहाड पनि हाँस्नुपर्ने। ममताको हँसा हेर्नु नि फेरि पहाडको, ममताले भन्छ नि पहाड हाँस्ने भन्दा, अह त्यस्तो होइन, हाम्रो पहाड अर्कै हो। महाकाल बाबा सिङचेलको सिंहदेवीले आशीर्वाद गरेको जग्गा हो। अरूले पनि खेलाइची नगरिदिने, दार्जिलिङ पहाडलाई बिग्रिन्छ, बिग्रिन्छ, हामीलाई हेला होचो गर्दा बिग्रिन्छ। र अब समय पनि धेरै लामो भयो। पहिला अर्कै रोनक थियो, अर्कै मजा थियो यहाँनिर यो सुमेरु मञ्चमा। यो अब हामी सत्तामा आएपछि आउँछौ आउँछौ, कसैले संसारको कुनै तागतले फेरि अब हरियो झन्डालाई लालकोटीमा बस्नुबाट वञ्चित गर्नु सक्दैन। अकाट्य सत्य हो, लेखेर राख्नु। महादेव नै बस्छ नि त, महाकाल बाबामा महादेवै बस्नु पर्यो नि त। शनिदेवलाई राखेर हुँदैन नि त्यहाँ, राहु केतुलाई राखेर हुन्छ हो। एक दुई दिन विश्राम गर्नु जान्छ। साउनमा पनि देवी देवता विश्राम गरेको जस्तो हामी पनि एक दुई दिन विश्राम गरेको मात्र हो। कालो झन्डा पक्रेर हाम्रै लालकोटीमा न्याय दिने जग्गामा है गोर्खाको स्वाभिमान राख्दा हामी फर्किन्छौँ। त्यसको लागि अब लडाइँ छ, दिल्लीसँग लडाइँ गर्नु, आफ्नोहरूसँग लडाइँ गर्नु सजिलो सजिलो, आफ्नोहरूसँग लडाइँ गर्नु, तर दिल्लीसँग लडाइँ गर्नु पो साह्रो त। लु गर त, लु आँट छ भने गर त दिल्लीसँग लडाइँ। कलकत्तामा त सेटिङमा लडाइँ गर्छौँ, त्यो हामी बुझ्छौँ है। उनीहरूले कुटेको जस्तो गर्छ, हामी रुको जस्तो गर्छौँ, के के छ। तर अब कसैलाई गाली नगर्ने, सबैको जय होस् भन्ने। र आजको यो एउटा डरलाग्दो 23 अगस्त 1988मा भएको यो नागरिकता दिवस अब हामीले फिर्ता नगर्नु परोस्, भारतीय नागरिकता सरेन्डर गर्नु नपरोस्। दिल्लीलाई खतरा छ, दिने थुप्रै छ, फेरि गोर्खाहरूलाई नागरिकता दिने थुप्रै छ। अपुइ कम्ती होइन, रले पनि लेख्नु, आइबिडिआइबीले पनि लेख्नु। बिग्रेको मान्छेको भित्तेको घर, भित्केपछि के को डर? बिग्रेको मान्छेको भित्केको घर, भित्क्योपछि के को डर? यति भन्दै तपाईँहरू सबलाई शुभकामना दिँदै आउँदो भविष्यमा एउटा अब सुसमाचार पनि छ, खतरा पनि छ, च्यालेन्ज पनि छ। यति भन्दै सबैलाई दीर्घायुको कामना गर्दै पहाड शान्ति रहोस्, देश शान्ति रहोस् भन्दै मेरो छोटो वक्तव्य यही अन्त गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष।